दशरथ राजा रामको वियोगमा दशरथ राजाले आफ्नो प्राण त्याग्नुभयो। पिताको निधनपछि भरतले शोक गर्नुभयो अनि विधि विधान अनुसारै उहाँको काजक्रिया गर्नुभयो। दशरथ राजाको काजक्रिया गर्नुभयो विधि विधान अनुसार। त्यतिखेर राम, सीता, लक्ष्मण वनवास गइसक्नु भएको थियो। वनवास जानुभएको केही दिन भइसकेको थियो। तर त्यतिखेरै रामको वियोगले गर्दा, त्यो चिन्ताले गर्दा, त्यो दुःखले गर्दाखेरि दशरथ राजाले आफ्नो प्राण त्याग्नुभयो, उहाँको मृत्यु भयो। अनि त्यसपछि त्यो सम्पूर्ण अवस्था, सम्पूर्ण परिस्थिति भरतको काँधमा आइपर्यो। अनि यो भरतले सम्पूर्ण घटनाहरू, यो राम, सीता, लक्ष्मण वनवास जानुको कारण भरतलाई प्रष्ट थाहा थियो। यो कारण, यो सम्पूर्ण षड्यन्त्र आफ्नै आमा माता कैकेयीको हो भनेर भरतलाई प्रष्ट थाहा थियो। भरतजी आफ्नो मातासँग उहाँ रिसाउनु भएको थियो अनि उहाँले गर्नुभएको कारणले गर्दा, उहाँको एउटै कारणले गर्दाखेरि नै राम भगवान वनवास जानु पर्यो। भरतले आफ्नो माता कैकेयीलाई भन्नुहुन्छ, तपाईँको एउटै बातले गर्दा राम, सीता, लक्ष्मण वनमा जानु पर्यो। दाजु रामले तपाईँको कारण मुनिश्वर भई 14 वर्षको लागि राज्य त्याग्नुभयो। अब हे माता, गद्दी चढ्नुहोस्, यो राज्य मेरो हो भनी हुकुम गर्नुहोस्। तपाईँ नै राज्य चलाउनुहोस्। दाजु बिना यो राज्य मलाई के काम? मलाई राजा हुनु छैन। कीर्तिमान कार्य अपकीर्ति भई म कसरी राज्य गर्नु भनी भरतजी भन्नुहुन्छ। भरतजी भन्नुहुन्छ, लक्ष्मणले जसरी दाजुको सेवा गर्नुभएको छ, म पनि जान्छु वनमा, दाजुको सेवा गर्छु, फलाहारी हुन्छु, शिरभरि जटा धर्छु। जुन दिन दाजु राम वनवासबाट फर्कनुहुन्छ त्यही दिन दाजु रामले राज्य चलाउनुहुनेछ। म राजा हुनु छैन भनी भरतले आमा कैकेयीलाई बताउनुभयो। कैकेयीलाई के गर्नु के नगर्नु भयो। आफ्नै छोरालाई राजा बनाउने आफ्नो ठुलो षड्यन्त्र आफैलाई भार भयो। बितेर जाने तिर्सनाप्रतिको लालचले राम सीतालाई वनवास पठाइन्। रामको वियोगमा आफ्नो पनि र विभिन्न परिस्थितिमा आफ्नै पति दशरथको स्वर्गवास भयो। यो सबै परिस्थिति त्यस समयमा कैकेयीकै दोष थियो। राम, लक्ष्मण, सीता यसरी वनवास जानु सम्पूर्ण दोष कैकेयीको थियो। कैकेयीले आफ्नो छोरालाई, आफ्नो पुत्रलाई राजा बनाउने धोकोले गर्दाखेरि अनि विभिन्न षड्यन्त्रको कारणले गर्दाखेरि राम, सीता, लक्ष्मण वनवास जानु पर्यो। अनि त्यही कुराले गर्दाखेरि, त्यो सम्पूर्ण कुराले गर्दाखेरि भरतलाई साह्रै मन दुखेको थियो। राम वनवास लाग्नुभयो। पछि पिताको मृत्यु भयो। रामलाई भेट्न दलबल र फौजसहित आमा कौशल्यालाई लिई राम सीतालाई लक्ष्मणलाई भेट्न वनमा जानुभयो। भरत गङ्गाको तीरमा पुग्नुभयो। भरत आएको देखि गुहजीलाई शङ्का लाग्यो। यति धेरै फौजदेखि गुहजी डराए। गुहजीलाई मनमा शङ्का भयो, कतै भरत राम लक्ष्मणसँग लडाइँ गर्न आएको त होइनन्। मनमा शङ्का भयो। भरतलाई भेट्न जानुभयो। भरतलाई भेटी राखी दण्डवत गर्नुभयो। भरतको शोक पीडाको आँखामा आँसु देख्नुभयो। भरतले गुहजीलाई अङ्कमाल गर्नुभयो। गुहजीलाई थाहा भयो कि भरतलाई लडाइँ गर्न आउनुभएको होइन रहेछ भनी। जब गुहजी भरत राम सीता लक्ष्मणलाई भेट्न भनेर सारा राज्यहरू त्यागेर अनि रामको खोजीको क्रममा उहाँ पनि वन जङ्गलमा जाँदै हुनुहुन्थ्यो। आफ्नो रामको माता कौशल्यालाई लिएर फौज दलबलसहित जानुभएको थियो। त्यो देखेर यता फेरि गुहजीलाई चाहिँ त्यो एउटा समुद्र तर्नको लागि, त्यो गङ्गा नदी तर्नको लागि चाहिँ फेरि गुहजीको आवश्यक थियो। गुहजीलाई नभइकन त्यो नदी तर्न सक्नुहुन्थेन। त्यसपछि गुहजीलाई भन्नुभयो, गुहजीसँग अनि गुहजीलाई थाहा थियो उहाँ भरतजी हुनुहुन्छ, कतै राम लक्ष्मणसँग चाहिँ युद्ध गर्न आउनुभएको त होइन भनेर गुहजीलाई एक प्रकारको मनमा शङ्का भएको थियो। अनि त्यसपछि भरतजीको सम्पूर्ण आँखामा हेर्नुभयो, गुहजीले गएर भेट्नुभयो। भेट्दाखेरि त उहाँ लडाइँ गर्न होइन, उहाँको आँखामा आँसु बरबर झरिराखेको थियो अथवा टल्किराखेको थियो। अनि त्यो भाव उहाँले देख्नुभयो र त्यसपछि गएर भरतजीको सम्पूर्ण कुरा बुझिसकेपछि गुहजीले भरतजीलाई अँगालो हाल्नुभयो। अँगालो हालेर त्यसपछि उहाँले भेटिराखिकन, राजकुमार हुनुहुन्छ, भेटिराखिकन दण्डवत गर्नुभयो। त्यसपछि गएर अँगालो हाल्नुभयो। गुहजीले भरतको सबै फौजलाई गङ्गा तारिदिनुभयो। राम विश्राम गरेको स्थल हेर्नुभयो। मेरो खातिर राम सीताजीले यत्रो कष्ट भोग्नुभयो, कुशासनमा सुत्नुभयो, उहाँ खुल्ला आकाशमुनि रातभर बस्नुभयो भनी मन दुखाउनुभयो। भरतलाई आफ्नो आमादेखि पछुतो लाग्यो। धिक्कार मेरो जनक जननी, आज दाजुले यस्तो दुःख भोग्नु पर्यो भनी बिलौना गर्नुभयो। जब श्रीराम सीता माता जब वनवासमा जाने क्रममा अनि विभिन्न ठाउँमा उहाँले रुखको फेदमा बास बस्नुभएको कुराहरू पनि अनि गुहजीले देखाउनु भयो। यहाँ प्रभु श्रीराम बास बस्नुभएको थियो, यहाँ सुत्नुभएको थियो, विश्राम गर्नुभएको थियो। यतापट्टि चाहिँ सीता माता कुशको घाँसहरूलाई जम्मा गरेर सिरानी बनाइकन अनि त्यो बिटालाई सिरानी बनाएर यहाँ विश्राम गर्नुभएको थियो भनेर गुहजीले भरतलाई देखाउनु भयो। भरतजीको मन साह्रै दुख्यो र भरतजी साह्रै मन दुखेर भरतजी भन्नुहुन्छ, गुहजीले भरत र भरतको फौजहरू सबैलाई गङ्गा नदी तारिदिनु भएको थियो। उहाँले सम्पूर्ण भरतजीको सेनाहरू अनि विभिन्न त्यो सम्पूर्ण दलबलहरूलाई चाहिँ उहाँले तारिदिनु भएको थियो। अनि जहाँ जहाँ राम सीता बस्नुभएको थियो त्यहीँ त्यहीँ श्रीरामलाई भरतले खोज्दै जानुभयो। खोज्दै जाँदा जाँदा भरतजीको आश्रममा पुग्नुभयो। भरद्वाजको आश्रम पुगेपछि त्यो दिन सबै फौजहरू र भरत त्यहीँ बस्नुभयो। भरद्वाजजीले भरतको सेनाहरू सबैलाई भोजन गराउनुभयो। राम सीता लक्ष्मण वाल्मीकि आश्रममा हुनुहुन्छ भन्ने सन्देश पाएर भरद्वाजजीले वाल्मीकिको चित्रकूट जाने बाटो देखाइदिनुभयो। भरतको फौजहरू त्यसतर्फ लागे। भरतजीले दलबल सहित चित्रकूट पुग्नुभयो। जब त्यहाँबाट गङ्गा नदी तर्नुभयो, गङ्गा नदी तरेपछि भरद्वाज भएको आश्रममा उहाँहरू जानुभयो। त्यहाँ पुगेपछि उहाँले त्यो सम्पूर्ण सेनाहरू देख्नु सम्पूर्णलाई भरद्वाजले चाहिँ भोजन गराउनु भयो। त्यसपछि श्रीराम कहाँ हुनुहुन्छ उहाँहरूले सबै परिस्थिति बुझेर त्यसपछि श्रीराम यसतर्फ हुनुहुन्छ भनेर उहाँले देखाउनु भयो, बाटोहरू देखाउनु भयो। अनि भरतले चित्रकूटमा हुनुहुन्छ प्रभु श्रीराम वाल्मीकि चित्रकूटमा वाल्मीकिको आश्रममा चाहिँ भरत सीताजी हुनुहुन्छ भनेर भन्नुभयो। भरतले चित्रकूटमा रामको पाइला देख्नुभयो र खुसी हुँदै श्रीरामको पाइलालाई दण्डवत गर्नुभयो। भरतजीलाई आशा पलायो, मैले अब श्रीरामलाई भेट्न पाउनेछु होला पनि लागिरहेको थियो। राम सीता लक्ष्मणलाई वाल्मीकिको आश्रममा भरत र माता कौशल्याले भेट्नुभयो। रामलाई भरत र गुहजीले दण्डवत गर्नुभयो। भरतले श्रीरामलाई भेट्नुभयो र गहभरि आँसु पार्नुभयो। सबै राज्यभन्दा पनि भरतले रामलाई भेट्दा औधी आनन्द हुनुभयो। जब वन जङ्गलमा खोज्दै खोज्दै श्रीरामलाई खोज्दै खोज्दै जाँदाखेरि वाल्मीकिको आश्रममा अनि त्यसपछि राम सीता लक्ष्मणलाई सम्पूर्ण फौजसहित गएर अनि भरतले भेट्नुभयो। त्यसपछि गुहजीले पनि भेट्नुभयो, दण्डवत गर्नुभयो अनि सम्पूर्ण घटनाको विस्तारहरू बिस्तारै बताउनुभयो। त्यसपछि फेरि उहाँले श्रीरामले आफ्नो पिता दशरथको मृत्युको विषयमा निकै ठुलो शोक गर्नुभयो। त्यो सम्पूर्ण कुराहरू अनि बताउनु भयो। अनि बताइसकेपछि सम्पूर्ण कुरा वशिष्ठ गुरुले बताइसकेपछि श्रीरामलाई धेरै ठुलो शोक पर्यो। त्यसले गर्दाखेरि उहाँले जब जङ्गलको सम्पूर्ण यात्रापछि त्यस ठाउँमा पुग्दाखेरि लगभग केही दिनमै पिताको दुःखद घटनाले गर्दा श्रीराम साह्रै चिन्तित हुनुभयो। त्यसपछि अझै यस विषयमा हेर्दै जाँदाखेरि धेरै धेरै घटनाक्रमहरू अगाडि बढ्दै जाँदाखेरि निकै दुःखलाग्दो कष्ट अनि दुःख कष्टहरू श्रीरामले हामी मानिसहरूको लागि, सम्पूर्ण जगतको प्राणीहरूको लागि उहाँले यति दुःख गर्नुभयो। उहाँ नारायण हुनुहुन्छ, उहाँ विष्णु भगवान हुनुहुन्छ, तर पनि उहाँले चाहनु भएको भए त्यो दुःख उहाँले हटाउन सक्नुहुन्थ्यो, उहाँले त्यो कष्ट हटाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो हटाउनु भएन। उहाँले त्यो मानव कल्याणको लागि, मानव जातिको लागि, सम्पूर्ण मानिसहरूको लागि कल्याणको लागि उहाँले त्यो दुःख, त्यो भार उठाउनु भयो। र हामी जस्तै श्रीराम पनि हामी जस्तै हुनुहुन्थ्यो। उहाँसँग भावना थियो, उहाँसँग हाम्रो जस्तै भावना थियो। आफ्नो आफन्त बित्दाखेरि जति हामीलाई पीडा हुन्थ्यो, उहाँलाई पनि त्यति नै पीडा हुन्थ्यो, किनभने उहाँ नारायण नै मानवको स्वरूपमा आउनुभएको थियो। जय श्रीराम, जय जय हनुमान।